धेरै छोरी भए पनि आफ्नै भाग्य खाने हो, रुँदै रुँदै पराईको घर जाने हो।
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
पहिलाहरू चाहिँ माथिदेखि लाइन हुन्थ्यो, अहिले सजिलोले भएको छ। हजुर,
पशुपति मन्दिरको मुख्य द्वारमा जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
पोहोर सालभन्दा अहिले छिटै दर्शन भयो, आधी घन्टामै।
राम्रै दर्शन गर्न पाइयो यसपालि।
अहिले विवाह भएपछि चाहिँ अब के अरे आफ्नो श्रीमानको आयु लामो होस् भन्ने हिसाबले हामी व्रत बस्दछौँ।
अब मै नखाएर बस्ने मान्छे मै खाने भएँ।
हाम्रो चाहिँ यही हो भनाइ, त्यो दिदीबहिनीलाई जसले यी शब्द शैली लाएर गरेका छन् कि आउने दिनहरूमा यस्तो गीत हामीले सुन्न नपरोस्।
सुन्न नपरोस् हो।
मेरो नाम सरस्वती बाँसकोटा हो। मेरो घर चाहिँ पाँचथर फिदिम हो। म यहाँ कलङ्कीमा मेरो घर छ, कलङ्की बस्छु। पानीसम्म नखाइकन बसेको छु म चाहिँ। अब हामीले खास अब परापूर्वकालदेखि चलिआएको चलन भन्नु पऱ्यो यसलाई। अनि एउटा के भने अब आफ्नो पतिको लामो आयु अथवा आफ्नो शाखा सन्तानको छोराछोरीको लामो आयु होस्, उनीहरूलाई राम्रो होस् भन्नेको लागि हामी व्रत बसेको भन्ने परापूर्व त्यो चलन चलिआएकोले हुँदाखेरि हामी बस्छौँ। त्यसैले नै बस्ने गरेको छ। पहिला चाहिँ मेरो आमाहरू बस्नुहुन्थ्यो, अनि आमाहरू बसेको हामी खास आमाहरूकै कारणले बस्न थालेको बानी त्यस्तो परेको थियो। अहिले विवाह भएपछि चाहिँ अब के अरे आफ्नो श्रीमानको आयु लामो होस् भन्ने हिसाबले हामी व्रत बस्दछौँ। लाइनमा बस्नै परेन, एकदम सजिलो, सुई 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 गएर कुदेरै गएर दर्शन गरेर आएँ म। यस्तो पहिला अब यस्तो हुन्थेन, पहिला त एकदमै धेरै भिड भएर दर्शन गर्न 3-4 घन्टा लाग्नु पर्थ्यो। अहिले चाहिँ अब हामीले यति सजिलो गऱ्यौँ, अब दर्शकहरू पनि कमै हुनुहुन्छ आज चाहिँ पहिलाभन्दा चाहिँ।
यो भक्तजनको कमी किन भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त आज खास पानी नै परेको कारणले हुनसक्छ र अरू अरू ठाउँ ठाउँमा अब मन्दिरहरू बनेको कारणले पनि हुनसक्छ। अब खास अब प्रायः पहिला पहिला चाहिँ पशुपति नै आउनुपर्छ भन्ने मान्यता थियो, तर अहिले चाहिँ अब अन्त अन्त पनि मन्दिरहरू त्यो अब मठ मन्दिरहरू बनाएर एउटा गाउँ गाउँमा चाहिँ ठाउँ ठाउँमा मान्छेले मठ मन्दिरहरू बनाएर त्यहाँ नाचगानको प्रोग्रामहरू गरिदिएको कारणले गर्दा चाहिँ उहाँहरूलाई त्यहीँ गर्न सजिलो भएको कारणले पनि यहाँसम्म नआउनु भएको हुनसक्छ। टाढाको दर्शकहरू अथवा टाढाको भक्तजनहरू चाहिँ त्यसरी नआउनु भएको हुनसक्छ कि होइन। म यसमा खानु पनि पक्ष भन्ने पक्षमा छु, तर कस्तो हुन्छ भने यो अब एक दिन हामी चाहिँ पुरै फास्टिङ भयौँ भने अब हामी एक दिन पुरै केही नखाएपछि हाम्रो हेल्थको पनि अलिकति राम्रै हुन्छ भन्ने खालको मान्यता छ मेरो चाहिँ। अब सक्नेहरूले खाने हो, नसक्नेहरूले बस्ने हो, नसक्नेहरूले आफूले जसरी सकिन्छ त्यसरी बस्नुपर्छ, मेरो मान्यता त्यस्तो छ। तर मैले चाहिँ अहिलेसम्म पानी पनि खाएको छैन।
आज हरितालिका तिज 2081 को पावन अवसरमा हामी पशुपतिनाथ मन्दिर परिसरमा आएका छौँ र हामी यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ पशुपतिनाथ मन्दिर परिसरको यो दृश्य। विगतका वर्षहरूमा भन्दा यो वर्ष चाहिँ भक्तजनहरूको एकदम अत्यधिक धेरै नै कमी हामीले देखिरहेका छौँ। पशुपति मन्दिरको मुख्य द्वारमा जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति भिड भनेको यहाँ देखिन्छ। यहाँ विदेशी पर्यटकहरू हुनुहुन्छ। यहाँ मौलिक तरिकाले यहाँ चाहिँ दिदीहरूले चाहिँ रमाइलो गरिरहनु भएको छ, भजन गाइरहनु भएको छ।
गोमा प्याकुरेल बालुवाटारबाट 1 घन्टा भयो। हजुर, म सधैँ आउँछु, वर्षै बिच। एकदमै यसपालि धेरै सुविधा छ, धेरै सुविधा छ, धेरै राम्रो गर्नुभएको छ।
बिहान पानी पर्नाले गर्दा होला धेरै सुविधा छ। आउँदै हुनुहुन्छ, पानी पर्नाले गर्दा बिहान भक्तजनहरू किन नआउनु, भइहाल्नुहुन्छ नि।
हजुर हजुर, धेरै राम्रो भएको छ। हो, पहिलाहरू चाहिँ माथिदेखि लाइन हुन्थ्यो, अहिले सजिलोले भएको छ। हजुर, खै अब सबै आफ्नो टोलको मन्दिरमा जानुभयो होला। जहाँ पनि भोले बाबाको मन्दिर थपना छ, त्यही मन्दिरमा सबैहरू आफ्नै टोल टोलमा रमाइलो गर्नुभयो होला, भगवान्को पूजा गर्नुभयो होला। हामी चाहिँ यहीँ आउँछौँ, म चाहिँ यहीँ आउँछु सधैँ। वा म त बचपनदेखि नै। अब तिजमा त त्यही त हो नि, अब आफूले यसो अलि अगाडिदेखि चुरापोती बाँड्ने, दरसर यसो खुवाउने खाने, अनि आज भगवान्को भोले बाबाको घरमा सबै पूजा गरेर अनि यहाँ दर्शन गर्न आएको। अब आज चाहिँ जलहरू त सुगर प्रेसर छ, जलहरू खानुपर्छ, नत्र खाने गरेको थिएन, नत्र खाने गरेको थिएन। अहिले सुगर प्रेसर थाइरोइड कोलेस्ट्रोल सबै छ, त्यसले गर्दाखेरि अनि औषधि छुटाउनु भएन, अनि यसो जलफल खाने।
स्वास्थ्य अनुसारले। अब मै नखाएर बस्ने मान्छे मै खाने भएँ, आफ्नो स्वास्थ्य अनुसारले हुन्छ हजुर। तिज त अब आफूले जाने बुझेसम्मको सजिलो, अब भगवान्को अब पूजाआजा गर्ने, रमाइलो गर्ने, सबै साथी सङ्गीहरूसँग बस्ने, रमाइलो गर्ने, भगवान्को सेवा गर्ने, बत्ती बाल्ने, सके जागराम बस्ने। पहिला पहिला त यहाँ जागराम धेरै वर्ष बस्या हो, अब अहिले सकिँदैन, त्यस्तै छ। घरमै अब बिहानैदेखि बत्ती बाल्ने, पूजा गर्ने, त्यही हो।
मेरो नाम भवानी चालिसे, म चाहिँ नयाँ ठिमी कटुन्जेबाट आएको।
कहाँबाट आउनुभयो?
आज चाहिँ एकदम सजिलो लाइन, हामी आधी घन्टा नि भएको छैन मन्दिर आइपुगिसक्यौँ।
मन्दिर आइसक्नु है।
सिस्टम एकदम राम्रो, रमाइलो,
एकदम राम्रो।
तपाईँलाई के लाग्छ, यो सिस्टम राम्रो लाग्यो कि या यसपालि भक्तजनको कमी लाग्यो?
सबैजना भक्तजनको कमी होइन, आउने बेला हुँदैछ भक्तजन।
बिहान पानी परेको भएर अब आउँदैछन् भक्तजनहरू, कमी हुँदैन।
दिउँसो चाहिँ बढी हुनुहुन्छ भक्तजन जहिले पनि हामी आउँदाखेरि। हामी त आधी घन्टा नि भएको छैन हामी
हामी आधा घन्टा नि भएको छैन हामी बसेको, सँगै हो।
20 मिनटमै तपाईँ अब लगभग अब भने 10 मिनटमा मन्दिर पुग्नुहुन्छ होइन?
पुग्नुहुन्छ।
अनि अब मन्दिर दर्शन गरेर निस्केपछि के गर्नुहुन्छ तपाईँहरू? घर जाने कि यतै बस्नु?
हामी यहीँ बस्ने, रमाइलो हेर्ने, नाच्ने गाउने, रमाइलो गर्ने, यहीँ हेर्ने बस्ने हो।
लाइनमा व्रत हो।
अहिले पानी पनि खाएको छैन यति बेरसम्म।
पानी पनि खानु भएको छैन।
अब हामी कहिलेकाहीँ त हामीले यो के फास्टिङ लामो आयु पनि आफ्नो संस्कार नै, हाम्रो संस्कार पनि हो नि त। आज खानु हुँदैन भनेपछि यति बेरसम्म केही मतलबै लाग्दैन हामीलाई।
खानुहुन्न भनेपछि
त्यो अघि पछि अब हामी कतिखेर खाने जस्तो हुन्छ नि, आज चाहिँ त्यो हामीलाई मतलबै लाग्दैन क्या। घर बाबाको घर मुनि ठुलो रुख बढ र धेरै छोरी छन् भनेर हेला नगर। धेरै छोरी भए पनि आफ्नै भागे खाने हो, धेरै छोरी भए पनि आफ्नै भागे खाने हो, रुँदै रुँदै पराईको घर जाने हो, रुँदै रुँदै पराईको घर जाने हो।
हरितालिका तिज 2081 को अवसरमा आज चाहिँ हामी पशुपतिनाथ मन्दिर परिसरमा आइपुगेका छौँ र हामी देख्न सक्छौँ पशुपतिनाथमा भक्तजनहरूको अहिले चाहिँ भने अलिक घुइँचो बढ्दैछ। यहाँको व्यवस्थापन चाहिँ राम्रो गरिएको छ। व्यवस्थापन राम्रो भएको कारणले पनि भक्तजनहरूले त्यति धेरै लाइनमा बस्नु परेको छैन। उहाँहरूले एकदम छोटो समयमै भगवान्को दर्शन गरेर निस्किराख्नु भएको छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ जुस बाँड्दै हुनुहुन्छ।
मेरो नाम कल्पना खरेल, तिनकुने सुविधा नगर हो। हिजो यहाँ माइती सिफल बसेको म चाहिँ हरेक वर्ष आउँछु,
हरेक वर्ष
हरेक वर्ष आउनुहुन्छ।
हरेक वर्ष।
विगतका वर्षमा र यो वर्षमा चाहिँ के फरक पाउनुभयो तपाईँले पशुपति दर्शनमा?
पोहोर सालभन्दा अहिले छिटै दर्शन भयो, आधी घन्टामै,
यस राम्रै दर्शन गर्न पाइयो यसपालि।
आधी घन्टा दर्शन
आधी घन्टामै
पाइयो। होइन, अलिकति बिहानको पानीको कारणले पनि हो,
होइन। व्यवस्थापनै राम्रो भएको हो अहिले।
होइन पानीको कारणले पनि हो।
पानी त अहिले छैन, बिहान मात्रै आएको हो पानी त।
बिहानै राति नै आउँथ्यो नि त मान्छे।
व्यवस्थापनै अहिले राम्रो जस्तो लाग्छ पशुपतिको मलाई चाहिँ।
तपाईँले कति समय लाइन बस्नु पर्यो?
आधा घन्टा बढीमा।
20 मिनट।
आधा घन्टामै दर्शन गर्नुभयो।
हामीले त धेर बसेन।
अब यही नै मात्र राम्रो छ, आधी घन्टामा दर्शन भयो। पहिला 5 घन्टा 6 घन्टा बसिन्थ्यो होइन, मलाई त यही नै ठिकै छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, अरू केही पनि होइन। यो चाहिँ यस्तो हो, हाम्रो पहिल्यैदेखिको परम्परा, आमाहरूले पनि गरेको, त्यही नै देखेर हामी अब बुढाको लामो आयु होस् भन्ने एउटा हो, त्यसैले बसिन्छ। भगवान्को श्रद्धा पनि हो।
शिव पार्वतीले व्रत बस्यो।
मैले त सामान्य पहिलाको जस्तै गरी मानिरहेको छौँ, हामी त्यस्तो गरेर मानेको
हामी त।
यो चाहिँ आफ्नो आफ्नो घरको संस्कारमा भर पर्छ, यो तिजलाई कसरी मान्ने भन्ने कुरा आफ्नो आफ्नो घरको संस्कारमा यो गर्छन्।
छैन।
तर हाम्रो आमाले जसरी गर्नुहुन्छ हामी त्यसलाई कन्टिन्यू लगिरहेछौँ।
तिजको रहर मात्रै आउँछ।
तिजको रहर आयो बरीले, त्यही हो, आउँछ अलिअलि।
आउँछ है। एउटा गीत चाहिँ तपाईँहरू यहाँ हुनुभएको एउटा ग्रुप मिलेर ठ्याक्कै गाइदिनु न।
ल रेडी 1 2 3।
ल नौ ल ल
ल आमालाई दिनु।
ल आमा ल।
तिजको रहर आयो बरीलै, तिजको रहर आयो बरीलै, गाउँ सहर छोडेर दिदी र बहिनी नाचौँ न मिलेर सामरी शैली, तिजको रहर आयो बरीलै, तिजको रहर आयो बरीलै।
ए यो एकदमै नराम्रो हो।
त्यो त एकदमै नराम्रो, त्यो एकदमै नराम्रो।
यस्तो किसिमको शब्द
यो संस्कार नराम्रो भयो,
त्यो त हामी सुन्न पनि सक्दैनौँ त्यो त।
हाम्रो यो धार्मिक कार्यक्रममा यस्तो किसिमको शब्द शैली हालेर जुन उहाँहरूले गीत गाएर प्रस्तुत गर्नुभएको छ, यो हामीलाई अत्यन्तै दुःख लागेको छ।
हो, त्यस
किनभने चेली बेटीलाई गाउने भनेको यो तिजको रहर आयो बरीलै, रातो टिका निधारमा टलक्क टल्कियो, यस्तो चाहिन्छ।
तल टल्कियो,
संस्कारलाई लानुपर्छ राम्रो तरिकाले। हाम्रो चाहिँ यही हो भनाइ त्यो दिदीबहिनीलाई जसले यी शब्द शैली लाएर गरेका छन् कि आउने दिनहरूमा यस्तो गीत हामीले सुन्न नपरोस्।
सुन्न नपरोस् हो।
सुन्न नपर्छ, त्यही हो।
That's all.
भन्न चाहन्छु।
जुन अब दर खान जाउँ, माइती जाउँ, आज रातो साडी होइन, यस्तो यस्तो चुरा टिका टलक्क टल्क्यो, यस्तो टाइपको
हो नि,
होइन, समापन चाहिँ कसरी गर्नुहुन्छ तिजको व्रतलाई? तपाईँले के गर्ने चाहिँ समापन?
पूर्ण पात्र
भरे
पूर्ण पात्र गर्छौँ,
गर्छौँ अनि भगवानको आरती गर्छौँ अनि
पूर्ण पात्र गर्ने,
पूजा गर्छौँ,
पूजा गरिसकेपछि यसो सर्बत काँक्रो खान्छौँ अनि भोलि बिहान हामी चाहिँ अब त्यही गर्छौँ, खाना खान्छौँ।
बाहुनलाई टिका लाउने, कन्या केटीलाई टिका लाउने, अनि विसर्जन गर्ने। भोलि बिहान अर्घ दिने, अनि बल्ल विसर्जन हुन्छ हाम्रो।
भोलि बिहान अर्घ
अर्घ दिनुपर्छ सूर्यलाई।
भोलि बिहान अर्घ दिएर।
आज चाहिँ केही खानुहुन्छ खानुहुन्न?
सर्बत काँक्रो खान्छौँ, माइजू खानुहुन्न हामी
अह, म त पानी पनि खान्थेँ, अहिले चाहिँ अलिकति फलफुल रस खान थालेको छु।
अहिले पानी खान्छौँ, पहिला खाँदैन थियौँ, अहिले चाहिँ पानी खान्छौँ।
अहिले पानी चाहिँ खान्छौँ, अर्को खाँदैनौँ हामी।
हजुर, त्यो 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 चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो त
यो त छँदैछ, श्रद्धा हो, श्रद्धा, भगवान्प्रति श्रद्धा।
त्यो पनि हो, शिव पार्वतीले भगवान् शिव पाउँ भनेर गरेको व्रत हो।
श्रीमानको आयु त भगवान् भोले बाबाले लिएर आउने गरेर पठाउनु भएको छ होइन, तर हाम्रो श्रद्धा हो।
त्यही पार्वती मानेर हामीले गरेको व्रत हो यो। ल, पार्वतीले पानी पनि नखाएर लिएको व्रत यो।
पानी पनि नखाइलिनुहुन्छ है?
न पार्वतीले पानी पनि नखाएर लिएको व्रत यो।
अनि हजुरले चाहिँ के गर्नुभएको छ?
मैले पनि खाँदैन थिएँ, छोरीहरू यहीँ छन्। अहिले चाहिँ मलाई डायबिटी भयो, औषधि खान पर्ने भएर रस फलफुलको झोलसोल खान्छु अहिले।
औषधि खानुपर्ने भएर हामीले कर गरेर खुवाउँछौँ मामालाई,
हामी चाहिँ आरती गरेर खान्छौँ।
कर गरेर अलिअलि फलफुल रस खुवाउँछ, हामी
अब
हामीले कर गरेर
खाँदैनौँ।
तपाईँहरूको सल्लाह सुझाव चाहिँ के हुन्छ?
खुवाउँछौँ।
जस्तो पानी पनि नखाइकन बस्न खोज्नुहुन्छ नि जोहरू उहाँहरू,
हजुर, म चाहिँ आफ्नो ज्यान आफ्नो स्वास्थ्य हेरेर गर्ने हो।
आफ्नो ज्यानले कति सक्छ, आफ्नो शरीरले के भन्छ त्यो अनुसारले गर्दा बेटर, किनभने शारीरिक अवस्था पनि कस्तो छ होइन।
त्यो अनुसार। हो,
अब उसलाई एक दिन भोले बाबाको व्रतमा खाली पेट बस्दा राम्रो हुन्छ भने that is so good होइन। जसलाई रिङ्गटा लाग्छ not better हो, त्यो मेन कुरा।
जसलाई डायबिटी छ भने
भनेपछि यो फास्टिङ व्रत भन्ने चिज पनि आफ्नो स्वास्थ्य हेरेर
स्वास्थ्य हेरेर,
एक्ज्याक्टली
गर्नुपर्छ है।
स्वास्थ्य हेरेर एकदमै।
हो, आफ्नो शरीरले के भन्छ त्यही गर्ने
एक दिन नखाँदा केही हुँदैन क्या।
हो।